दामी आलु मटरको तरकारी अथवा भनौँ मटर कोसा र आलुको तरकारी सिजनमा नबनाए कहिले बनाएर खाने त? आउनुस्, आज म यहाँहरूलाई एकदमै छिटो मिठो अनि सजिलो तरिकामा आलु केराउको तरकारी बनाउन सिकाउने छु मेरो स्टाइलमा। एकचोटि बनाएर अवश्य पनि ट्राई गर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य पनि नबिर्सिनुहोला। ल सुरु गरौँ आलु मटरको तरकारी बनाउन। त्यसको लागि सबैभन्दा सुरुमा मैले ग्यासमा एउटा कराईलाई बसाएको छु। अब यसमा अलिकति तोरीको तेललाई राख्दैछु। तोरीको तेलमा पकाएको चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले जुनसुकै तेल पनि राख्न सक्नुहुन्छ। तेल मजाले तातिसकेको छ। अब यसमा अलिकति मेथी दानालाई फुराइदिनु होला। मेथी दाना चाहिँ कालो भइसकेपछि यसमा चाहिँ एउटा तेजपत्तालाई पनि म राख्दैछु। एकदमै मिठो स्वाद दिन्छ यसले चाहिँ। हजुरहरूले अरू स्पाइसेसहरू, अरू गरम मसला पनि यसमा फुराउन सक्नुहुन्छ। अब मेथी मजाले कालो भइसकेपछि यसमा चाहिँ मसिनो गरी चप गरेको प्याजलाई राखिदिनु होला अनि चलाइदिनु होला। प्याजलाई चाहिँ धेरै नडडाउनु होला, हजुरहरूले धेरै फ्राई गर्नु पर्दैन। मिडियम फ्लेममा चाहिँ गोल्डन ब्राउन हुन्जेल यसलाई फ्राई गर्नु होला। ल हेर्नुहोस् त, केही मिनट फ्राई गरिसकेपछि हाम्रो प्याज चाहिँ यतिको भइसकेको छ। योभन्दा धेरै फ्राई नगर्नु होला। अब यतिको भइसके पछाडि यसमा चाहिँ म ताजा मटरलाई एड गर्दैछु। हजुरहरूले चाहिँ बजारमा सजिलैसँग अहिले यो जाडोको सिजनमा चाहिँ हरियो मटर एकदमै सजिलोसँग किन्न पाउनुहुन्छ। अब यो मटरलाई राखेर प्याजसँगै हामीले मिडियम फ्लेममा केही बेर फ्राई गर्नुपर्ने हुन्छ। सुरुमै हामीले टमाटरहरू एड गर्यौँ भने चाहिँ हाम्रो सब्जीलाई पाक्न अलिक बेसी समय लाग्छ। त्यही भएर मटरलाई केही बेर 2 मिनटसम्म चाहिँ हजुरहरूले मिडियम फ्लेममा चलाई चलाई प्याजसँगै फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हाम्रो मटर चाहिँ यत्तिको फ्राई भइसकेको छ। अझै म यसलाई ढाकेर अझै केही बेर यसलाई फ्राई गर्नेछु। 2 मिनट जस्तो चाहिँ हजुरहरूले फ्राई गर्नुहोला, तर बिचमा चाहिँ चलाउँदै गर्नुहोला। एकदमै छिटो बन्छ यो तरकारी चाहिँ। ल हेर्नुहोस् त, 2 मिनट जस्तो फ्राई गरिसकेपछि हाम्रो यो मटर चाहिँ मजाले पाकिसकेको छ। लगभग 80-90% नै यो पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सेतो सेतो भइसकेको छ। म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस् त, यो मटरलाई चाहिँ यसरी खिच्दा यतिको खिचियो भनेपछि यो 80% जस्तो चाहिँ मजाले पाकिसकेको छ। अब यतिको फ्राई भइसकेपछि यसमा चाहिँ यो उसिनेको आलुलाई चाहिँ चप गरेर म राख्दैछु। मैले चाहिँ आलुलाई उसिनेर लिएको छु। हजुरहरूले काँचै लिनुभयो भने चाहिँ अगाडि नै मटरसँग नै आलुलाई राखेर फ्राई गर्नुहोला, छिटै पाक्छ आलु पनि। उसिनेको भएर मैले चाहिँ यसलाई अलिक ढिलो एड गरेको हो। यसरी बनाउँदा यो एकदमै मिठो हुन्छ। अब यसलाई पनि यो मटरसँगै मजाले मिक्स गरिदिनु होला हजुरहरूले। अब एकचोटि सर्र मिक्स गरिसकेपछि यसमा चाहिँ थोरै बेसारलाई राखिदिनु होला। त्यसै गरी स्वाद अनुसार नुनलाई राखेँ मैले। त्यसै गरी खोर्सानीको धुलो पनि अलिकति राखेँ अनि जिरा धनियाँको धुलो पनि थोरै राखिदिनु होला। अनि यसलाई एकचोटि मजाले चलाइदिनु होला। हामीले चाहिँ मसलाहरूलाई चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। अब एकचोटि चाहिँ यसलाई यो मसलाहरूलाई मजाले सब्जीमा लाग्ने गरी फ्राई गरिदिनु होला। फ्लेम चाहिँ मिडियम नै राख्नु होला। अब एकचोटि सर्र चलाइसकेपछि यसमाथि म 1 चमच अदुवा लसुनको पेस्टलाई पनि राख्दैछु। अब यसलाई हामीले मिडियम फ्लेममा 1 मिनट जस्तो चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। मजाले फ्राई गरिएन भने चाहिँ हाम्रो मसलाको काँचो फ्लेभर चाहिँ सब्जीमा आउँछ अनि सब्जी चाहिँ मिठो हुँदैन। त्यही भएर यो मसला चाहिँ मजाले भुटिउन्जेल हामीले यसलाई लगभग 2 मिनट जस्तो चाहिँ फ्राई गर्नुपर्ने हुन्छ लो टु मिडियम फ्लेममा। यति बेला चाहिँ यसलाई चाहिँ छोपेर फ्राई गर्नुहोला है, छोपेर फ्राई गर्नुहोला। यस्तो हुनाले चाहिँ हाम्रो मसला पनि एकदमै छिटो पाक्छ। ल हेर्नुहोस् त, केही बेर यसलाई फ्राई गरिसकेपछि हाम्रो आलु मटर चाहिँ मजाले पाकिसकेछ। आलु त मैले उसिनेर नै लिएको छु, त्यही भएर यो त अलरेडी पाकिसकेको छ। हाम्रो मटर पनि हामीले अगाडि नै फ्राई गरेको हुनाले पाकिसकेको छ। अब यसमाथिबाट एउटा ठुलो साइजको मसिनो गरी काटेको टमाटरलाई राखेँ मैले। अब यसलाई छोपेर चाहिँ टमाटर गलुन्जेल हामीले पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, 2 मिनट जस्तो यसलाई 1 मिनट जस्तो मैले यसलाई ढाकेर पकाएँ। हाम्रो टमाटर पनि मजाले गलिसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई मजाले म्यास गरेर चाहिँ यसलाई सब्जीमा सबै मिक्स गरिदिनु होला। यसरी पकाएको आलु मटर चाहिँ एकदमै मिठो हुन्छ खानमा पनि। ल हेर्नुहोस् त, एकदम मजाले म्यास भयो हाम्रो टमाटर पनि। सबैतिर मिक्स गरिदिनु होला। टमाटर चाहिँ मजाले गलोस्, यस्तो भयो भने चाहिँ टमाटरको फ्लेभर पनि सब्जीमा आउँछ।
हजुरहरूले यदि सुक्खै यतिकै खान मन छ भने यतिकै पनि हजुरले आलु मटरको सब्जी खान सक्नुहुन्छ। म चाहिँ यसलाई हल्का ग्रेभी बनाउँदैछु, त्यही भएर एक दुईवटा आलुलाई चाहिँ यसरी म्यास गरिदिनु होला, धेरै गर्नु पर्दैन। एक दुईवटा आलुको पिसेसलाई यसरी म्यास गरिदिनु होला। यदि सुक्खै खाने हो भने यतिकै माथिबाट हरियो धनियाँलाई स्प्रिङ्कल गरेर हजुरहरूले खान सक्नुहुन्छ। ग्रेभी बनाउने हो भने चाहिँ यसरी नै एउटा दुईवटा आलु मैले भिडियोमा देखाए जसरी नै म्यास गरिदिनु होला हजुरहरूले, धेरै गर्नु पर्दैन। यसले गर्दा चाहिँ हाम्रो ग्रेभी अलिक गाढा बाक्लो हुन जान्छ। अब यति गरिसकेपछि हजुरहरूले चाहिँ यसलाई एकचोटि मजाले चलाएर हजुरहरूलाई आवश्यकता अनुसार यसमा पानी एड गरिदिनु होला। कतिको बाक्लो पातलो कतिको ग्रेभी हजुरहरूलाई मनपर्छ त्यही अनुसारले पानी एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा एक गिलास जति, सानो गिलासको एक गिलास जति पानीलाई एड गरेँ। हजुरहरूले आवश्यकता अनुसार एड गर्नुहोला, हल्का पातलो नै राख्नुहोला। यो बोइल भएपछि अझै गाढा हुन जान्छ। हामीले उसिनेको आलु राखेको भएर यो चाहिँ सेलाएपछि अलिक जमेर गाढा हुन जान्छ। मैले चाहिँ एक गिलास पानी यसमा राखेको छु। अब यसलाई चाहिँ ढाकेर मिडियम फ्लेममा केही बेर हजुरहरूले छोडिदिनु होला। 1 देखि 2 मिनट हजुरहरूले पकाउनु होला। ल हेर्नुहोस्, 2 मिनट जस्तो चाहिँ यसलाई पकाइसकेपछि हाम्रो चाहिँ आलु मटरको तरकारी चाहिँ यतिको देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले यो यतिको पातलो भए पनि यो सेलाइसकेपछि चाहिँ अझै जम्न जान्छ, अझै गाढा हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले अलिक पातलो पातलो नै छोड्नुभयो हुन्छ। अब माथिबाट मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखिदिउँ। यसले चाहिँ हाम्रो आलु मटरको तरकारीमा एकदमै मिठो स्वाद दिन्छ। धनियाँ राखेर एकचोटि यसलाई मजाले चलाइदिनु होला, मिक्स गरिदिनु होला। अनि हाम्रो आलु मटरको तरकारी चाहिँ बनेर तयार भइसक्यो। कतिको गाढा र पातलो ग्रेभी कतिको खाने हो त्यो चाहिँ आफ्नो इच्छा अनुसारले हजुरले राख्नुहोला। ल हेर्नुहोस् त, यतिको भएको छ। सेलाइसकेपछि चाहिँ हाम्रो सब्जी, मैले चाहिँ यतिको ग्रेभी यसलाई बनाएको छु। यसरी बनाएर हजुरहरूले रोटीसँग, खानासँग, चिउरासँग, जेसँग पनि हजुरहरूले चाहिँ खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न भने अवश्य नबिर्सिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनुहोला। फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।